नमस्कार, म अर्जुन गेवाली। जस्तो राष्ट्रिय मानवाधिकार आयोगले प्रतिवेदन सार्वजनिक गरे र त्यो प्रतिवेदनमा अहिलेका प्रधानमन्त्री बालेन्द्र शाह र सेना, जस्तो सेनामाथि नेपाली सेनाको भूमिकामा गम्भीर प्रश्न भनेर राखिएको छ। र अब खासै सेना र अहिलेको प्रधानमन्त्री बालेन्द्र शाह यी मानवाधिकार आयोगको प्रतिवेदनबाट बाहिर हुनुहुन्छ, हैन? भनिसकेपछि अब यसले अहिले धेरैले यो बहस चाहिँ चलाएका छन्। विशेष त जस्तो पुराना जस्तो काङ्ग्रेस एमाले र पूर्व माओवादीहरूको सेनाप्रतिको आक्रोश यिनीहरूको के हो भने यो यिनीहरूलाई भदौ 23 र 24 को मुभमेन्ट सेनाले रक्षा गरिदिएन भन्ने हो। तर भदौ 23 र 24 को घटना हुनुभन्दा पहिला नै सेनाले ओलीलाई जानकारी त गराएको छ। यो त प्यारजङ थापा या कमल थापाहरूले राजालाई धोका दिए जस्तो होइन कि सेनाले पहिले सूचित गरेको छ। जस्तो प्यारजङ थापा कमल थापाहरूले राजालाई ठिक छ महाराज भन्दै चाहिँ तपाईँको के भन्दा त्यो तपाईँको चाहिँ के भन्दा 63 चैत 11 को अवस्थामा पुर्याए। यहाँ त होइन क्या, यहाँ त सेनाले यो के भन्दा बङ्गलादेश दोहोरिन सक्छ, श्रीलङ्का दोहोरिन सक्छ, तपाईँहरूले मार्ग प्रशस्त गरिदिनुहोस् भनेर पहिले सूचित गरेको छ, नम्बर 1, होइन। नम्बर 2 यसमा के छ भन्दा जस्तो यहाँ धेरैले यो मानवाधिकार आयोगको प्रतिवेदन पूर्वाग्रही भन्ने छ। मलाई चाहिँ यो लागेन, मैले यो सर हेर्दाखेरि मैले चाहिँ पूर्वाग्रही चाहिँ मैले चाहिँ देखिनँ। मैले किन देखिनँ भने आयोगले हेर्दाखेरि त जार्गन हेर्ने होइन नि त, होइन। यहाँको तपाईँको चाहिँ के भन्दा ओलीले फैलाएको जार्गन अथवा यहाँका एमाले काङ्ग्रेस र हिजोका पूर्व माओवादीका टोली गुन्डाहरूले फैलाएको जार्गन हेर्ने त होइन, उसले त त्यो परिस्थिति हेर्ने हो नि त, होइन। जार्गनमा जाने कुरा त होइन नि त। अब परिस्थिति त के हो भन्दाखेरि सेनाको परमाधिपति राष्ट्रपति अहिले होइन। नम्बर 1 यहाँ सेना किन परेन भने एक भदौ 23 र 24 को घटना हुनुभन्दा पहिल्यै सेनाले तत्कालीन प्रधानमन्त्री केपी ओलीलाई अब परिस्थिति भयानक छ होइन, सेनाले पाएको रिपोर्टमा, त्यसले गर्दा मार्ग प्रशस्त तपाईँले गरिदिनु भयो भने सहज हुन्छ, त्यो भोलि धान्न नसकिने पनि हुनसक्छ होइन। एक पहिले जानकारी गराएको थियो, त्यसलाई प्रधानमन्त्री र त्यति बेलाको गठबन्धन सरकार, किनभने ओली देउवा सरकारले बेवास्ता गरे। त राजाको कुरामा त होइन, राजाको कुरामा महाराज ठिक छ भन्दै चैत 11 गते पुर्याएको फरक त हो क्या। प्यारजङ थापाको समयको त्यो मुभमेन्ट र अशोकराज सिग्देलको समयको यो भदौ 23 र 24 को मुभमेन्टको फरक पनि त्यही हो। अशोकराज सिग्देलले प्रधानमन्त्री र गृहमन्त्रीलाई पहिले के भन्दा सचेत गराउनु भएको, यो तपाईँहरूले मार्ग प्रशस्त गरिदिनु भएन। तर प्यारजङ थापा र त्यति बेलाको तपाईँको जुन के भन्दा कमल थापाहरूले महाराज ठिक छ भन्दै राजालाई के भन्दा चाहिँ लगेर चाहिँ पछि आन्दोलन नउठ्दासम्म ठिक छ भने अनि आन्दोलन उठेपछि छोडिदिएको घटना। यो त पहिले सचेत गराएको घटना एक यो हुन सक्छ। दोस्रो सेनाको परमाधिपति रामचन्द्र पौडेल होइन, जस्तो अब उनले नेपालको घटनालाई लिएर सुरक्षा परिषदको बैठक भारतमा पहिले बसिसक्यो, किन भारतको सेना नेपालको मानार्थ सेना, नेपालको सेना भारतको मानार्थ सेना हो। उहाँ यो छलफल प्रारम्भ भयो होइन। तर अब यहाँ त तपाईँको भन्दा सुरक्षा परिषदको बैठक बस्ने कुरा त कहाँ हो कहाँ हो होइन, आफ्नो हटभन्दा दायाँ बायाँ चाहिँ छैन। भनेपछि यहाँ के छ भन्दा राष्ट्रपतिको पनि कमजोरी देखिन्छ, प्रधानमन्त्रीको पनि कमजोरी देखिन्छ। अनि राष्ट्रपति त के भन्दा सङ्कटको समय त सेनाको त के भन्दा परमाधिपति हो नि, हेड अफ the state त हो नि त राष्ट्रपति होइन। यो दुईटा कुरा यो यहाँनिर तपाईँको जुन आकर्षित भएको अब तपाईँको देखिन्छ। किनभने रवि लामिछानेजीको प्रश्नमा जस्तो आयोगले मसिनो गरी हेरेको छ भन्ने कुरा त उनीहरूले जस्तो अब टङ्कदाल जिल्ला पनि राखे, पत्रकार जो अमेरिकामा हुनुहुन्छ होइन, सम्भवतः त्यो तपाईँको केन्द्र त्यो मलाई लाग्छ त्यो वीरेन्द्र अन्तर्राष्ट्रिय सम्मेलन केन्द्रभित्र 32 जना अब त्यो बच्चा बच्ची मारिएको भनेर त्यो त्यसैमा होला जस्तो लाग्यो मलाई। ल होइन, आखिर त्यो जो गलत थियो त्यो त के भन्दा उक्साउने किसिमले भएको भए त्यसैमा होला उहाँलाई राखेको। अब भीम उपाध्यायलाई राखेको केमा हो त्यो चाहिँ मैले चाहिँ अब त्यो आयोगको आफ्नो रिडिङ होला। त्यसले अब आयोग मसिनो गरी गएको छ भन्ने कुरा यसमा पनि देखिन्छ। अब उहाँहरूले तपाईँको दुर्गा प्रसाई या सन्तोष राजावादी जस्तालाई कसरी राख्नुभयो, अब त्यो प्रश्न चिन्ह चाहिँ के भन्दा चाहिँ खडा छ, किनभने दुर्गा प्रसाई त्यहाँ सामेल भएको त देखिँदैन। अब अघोषित रूपमा उहाँहरूको रिडिङले त देख्यो भने फेरि घोषित र अघोषित हुन्छ होइन, त्यो आयोगको प्रश्न। तर अब बाह्य रूपमा हेर्दा देखिँदैन, अब अघोषित रूपमा उहाँहरूको रिडिङ होला होइन। अब यहाँ सेनापतिको दोष नदेखाएर सेनाको भूमिकामाथि गम्भीर प्रश्न भन्ने कुरा सिंहदरबार अन्तर्राष्ट्रिय सम्मेलन केन्द्र अदालत जल्दाखेरि को उसलाई आयोगले इन्ट्री गर्यो, तर यसमा निर्णायक चाहिँ उसले दोषी चाहिँ सेनालाई देखाएन। निर्णायक दोषी उसले सेनालाई किन आयोगले यहाँ देखाउने ठाउँ थिएन भने यही दुई तिनवटा कारण होइन। एउटा, सेनापतिले पहिल्यै मार्ग प्रशस्त गर्दैन ओलीलाई भनेका थिए। यो हामीले धान्न नसक्ने पनि हुनसक्छ है होइन, किन भन्दा ओलीले त्यो कुरा सुनेनन्, रमेश लेखकहरूले त्यो कुरा सुनेनन्, शेरबहादुरहरूले त्यो कुरा सुनेनन्। किन उहाँहरूलाई के थियो भन्दा यो सधैँ पार्टीको यस्तै सिन्डिकेट चल्छ, यहाँ हामी दुई तिनवटा दल मिलेपछि यहाँ कसले के गर्न सक्छ र होइन, यहाँ हामी बाहेक तपाईँको झन् यो संसारमा कोही पनि छैन भन्ने उहाँहरूलाई त्यो एकदम ठुलो अहङ्कार थियो। र उहाँहरूको रिडिङ फेरि सेनाको सम्बन्धमा के थियो भने होइन, यो सेना त तपाईँको झन् के भन्दा राजालाई धोका दिएको हुनाले राजाले जति कसैले पनि बुझेको छैन, हामीले जति सेना कसैले पनि बुझेको छैन कि होइन। यिनीहरूसँग किनभने मैले पनि धेरै पटक डिस्कस चाहिँ गरेको छु, गर्दाखेरि यिनीहरूले सेनाको बारेमा कस्तो मूल्याङ्कन गर्छ भन्दा यो सेना यो पुलिसका मान्छेमा पनि त्यस्तै थियो होइन। मेरै आफ्नै कतिपय नातपात पनि त पुलिसमा छन्, पुलिसको उच्च तहमै छन्। यो गर्दा आ यो सेना यो त यो के को सेना हो र, यो खालको क्या। किन सेना भनेको तपाईँको संसारमा जहाँ पनि पावर हुन्छ क्या होइन। सेना भनेको त तपाईँको झन् सेनालाई कहिले पनि मिनिमाइज गर्नै हुँदैन होइन, काहीँ पनि गर्नु हुँदैन क्या, त्यो राज्य सत्ताको मूल अङ्ग हो होइन। यिनीहरूले त यो कहाँ यो अब यो के भन्दा ठेक्कापट्टा यसो खानपिन होइन, यो मलाई हिजो राजै त धोका दिए, हिजो जङ्गबहादुरको समयमा पनि राजालाई धोका दियो, 7 सालमा पनि राणालाई धोका दिएको सेना, अब यो राजालाई पनि धोका दिएको सेना यो होइन। यो के को सेनासँग के छ र, यो ठेक्कापट्टा भयो हुन्छ यो सेनालाई भने। जस्तो दलहरूको मानसिकता पनि ठ्याक्कै त्यही हो। यो तपाईँको झन् ओली, प्रचण्ड, शेरबहादुर जस्ताहरूको मानसिकता के थियो भन्दा ठ्याक्कै त्यही थियो। यो सेनालाई अलिअलि बजेट चाहिँ के भन्दा बढाइदिएपछि हुन्छ, यिनीहरू खानपिनमै हुन्, त्यो खानपिनभन्दा माथि छैनन् भन्ने थियो। यो एकदम यथार्थ यही हो है। त्यसो भएको हुनाले 72को संविधानमा उनीहरूले सेनापतिको सेनाको पोर्टफोलियो त भूतपूर्व सांसद बराबर राख्नुको कारण पनि के हो भन्दाखेरि यो केही पनि होइन भनेको। पूर्व सांसद बराबर 72को संविधानमा सेनाको पोर्टफोलियो राख्नु भने त केही पनि होइन भनेको नि त, काउन्टै नगरेको नि त। कमसेकम प्रधानमन्त्रीपछि प्रधान न्यायाधीश होइन, अब तपाईँको के भन्दा अख्तियारको प्रमुख जस्तो संवैधानिक निकायका प्रमुख बराबर पोर्टफोलियो त सेनापतिको त हुन्छ नि त, सुरक्षाको प्रमुख अङ्ग हो नि त। तर उनीहरूले राखे कहाँ भन्दा तपाईँको झन् के भन्दा भूतपूर्व सांसद बराबर उनीहरूको यो थियो होइन सेनापतिको रिडिङ। त्यसकारण यिनीहरू यहाँनिर धक्का खाएको कारण चाहिँ त्यहीँनिर हो होइन, सेना केही होइन भन्ने पटक्कै होइन। त्यसैले तपाईँको यो अब जस्तो राष्ट्रिय मानवाधिकार आयोगले सेनाको भूमिकामाथि एउटा गम्भीर प्रश्न मात्रै उठाएर उसले सेना लक्षित अथवा अहिलेको प्रधानमन्त्री लक्षित तपाईँको के भन्दाखेरि जस्तो प्रमाणिक आधार के त होइन, प्रमाणिक आधार त केही पनि छैन। यिनीहरूको रोदन भनेको तपाईँको के भन्दाखेरि सेनाले हामीलाई जोगाइदिएन भन्ने कुरा, यिनका घर जोगाइदिएन, यिनीहरूको सुरक्षा गर्दैन, सत्ता सुरक्षा गर्दैन भन्ने कुरा हो। त्यो त सेनाले पहिल्यै जानकारी दिएको छ त सरकारलाई, तपाईँहरूले बाटो प्रशस्त गर्दैन, अवस्था बिग्रिन सक्छ भनेर त ओलीजी अहिले पनि हुनुहुन्छ होइन। भनेपछि सेना त पहिले सरकारले परिचालन गर्नु पर्थ्यो। 23 गतेको त्यो घटना भइसकेपछि त होइन, सरकारले त के भन्दा सुरक्षा परिषदको बैठक राखेर त्यो त नियन्त्रण गर्ने मार्गतर्फ त तपाईँको के भन्दा सेना त पहिले परिचालन त सरकारले गर्नु पर्थ्यो नि। सरकारले किन गरेन, राष्ट्रपतिले किन गरेन? त्यो प्रश्न त सरकार र राष्ट्रपतितर्फ पनि जान्छ नि त होला होइन। सेनाको भूमिकामाथि गम्भीर प्रश्न त अब राष्ट्रिय मानवाधिकार आयोगले ल्यायो, त्यो गम्भीर प्रश्न छ। त्यो गम्भीर प्रश्न सेनामाथि हुँदाहुँदै पनि राष्ट्रपति, प्रधानमन्त्री र त्यति बेला सुरक्षा परिषदमा को को छन् होइन, त्यो सुरक्षा परिषदको जिम्मेवारी पनि त हो नि त, त्यो राख्ने त सरकारले होइन। त्यसले यसमा यो पूर्ण रूपमा सेनाको कमजोरी देखिए पनि सेना पूर्ण रूपमा यसमा दोषी नदेखिनुको कारण यो हो। यसमा पूर्ण रूपमा सेना दोषी नदेखिनुको एउटा कारण चाहिँ तपाईँको चाहिँ यसलाई लिन सकिन्छ। अब यहाँ रबि लामिछानेको तपाईँको सन्दर्भमा के हो भन्दाखेरि अब उहाँ त जेलमै हुनुहुन्थ्यो। अब तपाईँको के भन्दाखेरि यो सहकारी प्रकरणमा अब त्यो मुभमेन्टपछि उहाँ जेलबाट निस्कनुभयो, त्यो त अनधिकृत रिहाई नै भयो उहाँको। उहाँ कुनै मुद्दा फैसला भएर मुद्दाको किनारा लागेर त्यो वारपार भएर उहाँ निस्केको त होइन। भनिसकेपछि उहाँ तपाईँको झन् त्यो निस्केको त होइन, त्यसकारण उहाँ यसमा पर्नुभयो। अब यसले दुईटा के देखायो भने यो राष्ट्र मानवाधिकार आयोगको प्रतिवेदनले सेना र अहिलेको प्रधानमन्त्रीलाई शक्तिशाली देखायो होइन। किनभने आयोगको प्रतिवेदन के हुन्छ भने यो हामीले कुमार कर्णल लामाको 11 वर्ष पहिलाको हेरौँ, यो अब झन् कति बेला पनि आकर्षित हुन सक्छ। बेलायतमा उहाँले पक्राउ खानु पर्यो गुरुसिंह ब्यारेकको त्यति बेलाको माओवादी द्वन्द्वको समयमा उहाँले कपिलवस्तुको गुरुसिंह ब्यारेकमा उहाँ कर्णेल हुनुहुँदो रहेछ। त्यति बेला उहाँले यातना दिएको भन्ने कुरा त्यो मानवाधिकार आयोगको रिपोर्टमा रहेछ। त्यति बेला कर्णेल कुमार लामाले माओवादीलाई यातना दिएको भन्ने कुरा त्यसैलाई आधार बनाएर बेलायतमा उहाँलाई पक्राउ गरियो। पछि सेनाले अन्तर्राष्ट्रिय सबै लबिङ गरेर उहाँलाई छुटायो। त्यो एउटा पार्ट रह्यो। घाँटीमा यो घन्टी त उहाँहरूको जस्तो सधैँ रह्यो, यो उहाँमा मात्र रहेन, जस्तो सुशीला कार्कीजीमा पनि यो रह्यो, जस्तो योभन्दा गृहमन्त्री ओमप्रकाश अर्यालमा पनि यो रह्यो, पूर्व गृहमन्त्री। यो त के भन्दा काङ्ग्रेस एमाले या उसमा मात्र रहेन क्या होइन, यो त्यति बेलाको प्रधानमन्त्री र त्यति बेलाको गृहमन्त्री ओली र रमेश लेखकको हकमा मात्र रहेन, यो त अन्तरिम सरकारका प्रधानमन्त्री र गृहमन्त्री र बालेन्द्र शाह सरकारका गृहमन्त्री सुदन गुरुङसम्म रह्यो र अहिलेको रासोपाका सभापति रबि लामिछानेसम्म रह्यो। यसको पोइन्ट हेर्नुहोस् है, यसले करिब करिब नेपालको राजनीति यो मानवाधिकार आयोगको प्रतिवेदनलाई सामान्य रूपमा चाहिँ नलिनुहोस्। यो किन भन्दाखेरि यो देख्दा कतिपय कुराहरू सामान्य हुन्छन्, जस्तो त्यो तपाईँलाई चाहिँ नेकपाको मुद्दा सामान्य रूपमा हेरेका थियौँ नि हामीले, त्यसको कति ठुलो असर भयो। त्यो नेकपा विभाजन गर्ने मुद्दा भनेको अन्त त अदालत प्रयोग गरेर होइन, नेकपाको फैसला ऋषि कट्टेलको हो कि ओली प्रचण्डले नेतृत्व गरेको पार्टीको हो भनेर अदालतले गर्नुपर्छ। तर अदालत कहाँ प्रयोग भयो भन्दा माओवादी केन्द्र र एमाले बिउताइदिने तहसम्म पश्चिमाहरूले प्रयोग गरे अदालतलाई, आरएसएसले प्रयोग गर्यो अदालतलाई। त्यो फैसला गर्ने न्यायाधीश त तपाईँहरूले चाहिँ के भन्दा यो अहिलेको सेटिङले भत्कियो होइन। भनिसकेपछि त्यो देख्दा त सामान्य मुद्दा थियो नि त होइन, ए यस्ता मुद्दाहरू परिराख्छन् के हुन्छ र, यस्ता मुद्दा परिरहन्छन् भन्ने कुरा थियो होइन। त्यस्ता मुद्दाहरू के हुन्छन् भन्दा निर्णायक अवस्थामा देखिन्छन् क्या, तपाईँले देख्दा एकदम सामान्य देखिन्छ होइन, तर निर्णायक अवस्थामा त्यस खालका तपाईँको जुन मुद्दाका परिणामहरू आउँछन्, देखिन्छन् होइन। त्यसले मैले यहाँनिर भन्न खोजेको कुरा के हो भन्दाखेरि जस्तो यो मानवाधिकार आयोगको प्रतिवेदन पनि उनीहरूलाई आवश्यक पर्दाको अवस्थामा त डन्डा लाग्छ। त्यसकारण करिब करिब रवि लामिछानेजीको राजनीति यसले रक्षात्मक अवस्थामा पुर्यायो होइन। अब विशेष गरी सुशीला कार्कीजीहरूको भूमिका, किनभने सुशीला कार्कीजीहरूको सेटिङ भूमिकालाई पनि यसले रक्षात्मक अवस्थामा पुर्यायो। यो प्रश्न सुशीला कार्कीको होइन, जस्तो सुशीला कार्कीजीको जो संरचना छ अदालतको, जो सेटिङ संरचना छ, त्यो सेटिङ संरचनालाई पनि यसले रक्षात्मक अवस्थामा पुर्यायो। र अब ओलीको करिब करिब यसले राजनीतिक अन्त्य नै गर्यो। ओली र लेखकको करिब करिब यसले के भन्दा राजनीतिक अन्त्य नै गर्यो। र यो कहाँ गयो भन्दा रबि लामिछाने मार्फत खेल्ने जो खेल्न खोजेका थिए नि पुरानो, यो कसरी राष्ट्रिय मानवाधिकार आयोगको प्रतिवेदनले रबि लामिछाने सहित पुरानो पार्टी र पुरानो संरचनालाई यसले किन भन्दा हान्यो भने अब जस्तो अब यहाँ काङ्ग्रेस एमाले र पूर्व माओवादी मात्र रहेन, यसले करिब करिब रवि लामिछानेलाई पनि काङ्ग्रेस एमाले र पूर्व माओवादीको तहमा पुर्याइदियो होइन। सम्भवतः अब उहाँको केन्द्रीकृत राजनीतिक भूमिका यो मानवाधिकार आयोगको प्रतिवेदन आइसकेपछि कमजोर हुनेछ र उहाँको राजनीतिमा सेन्टर भूमिका अब रहने छैन होइन। भनिसकेपछि यो करिब करिब तपाईँले के मान्नुहोस् भन्दा राष्ट्रिय स्वतन्त्र पार्टी अब बालेन्द्र शाहकै नेतृत्वमा गयो र केन्द्रीय भूमिकामा सेना रह्यो। हामीले माने पनि नमाने पनि, अब यसलाई वैधानिक रूपमा जसरी व्याख्या गरे पनि, अब किन भन्दा यो वैधानिकता दिएर आयो होइन। अब अहिलेको फेरि परिस्थिति कस्तो हो भन्दा यो कुनै सेनाले कु गरेको त होइन नि, यो त के भन्दा अन्तरिम सरकारले निर्वाचन गराएर निर्वाचन मार्फत आएको सरकार हो होइन। होला नि त्यहाँभित्र अब सेनाले आफ्नो अनुकूल बनाउन खोज्नु त संसारमा अस्वाभाविक होइन, संसारको जुनसुकै सेनाले पनि त खोज्छ होइन। अब जस्तो भारतमै त विकल्प खोजिसक्यो होइन, भारतमै बीजेपीको विकल्प तपाईँको सेनाले खोजेको कुरा त बहालवाला सेना प्रमुखले त्यो जो व्यङ्ग्यात्मक डिजिटल अभियान भारतमा चलेको थियो कक्रोच जनता पार्टी, त्यसैबाट पनि छ्याङ्ग देखिन्छ। विकल्प त के भन्दा भारतमा पनि खोज्यो नि त, अनि भारतमा पनि सेनाले सत्ताको विकल्प खोज्यो, अहिलेको सत्ताको विकल्प खोज्यो। भनेपछि सेनाले संसारमा जहाँ पनि खोज्छ होइन, तर अब त खोज्ने वातावरण निर्माण नगरिदिने अवस्था उनीहरूले सिर्जना गर्ने हो नि त दलहरूले। खोज्ने वातावरण जब दलहरूले सिर्जना गरिदिन्छन् त्यसको कारण के भन्दा सेना एक्टिभ हुन्छ। बङ्गलादेशमा भएको पनि त्यही हो, अब तपाईँको के भन्दाखेरि श्रीलङ्कामा भएको पनि त्यही हो। श्रीलङ्काको पनि अवस्था त्यही हो नि त। राजापाक्सेको अरू कुरा ठिक थियो, उहाँले लिट्टी पनि सफा गर्नुभएको थियो, तर अब सबै उहाँले के भन्दा परिवारमा केन्द्रित गर्नुभयो क्या, भाइ सम्धि होइन, जेठान होइन, तपाईँको मानव कि श्रीलङ्का नै उहाँको तपाईँको जुन के भन्दा परिवारकै हो जस्तो गरी गर्नुभयो। अन्तत त्यसको विद्रोह भयो। जस्तो नेपालमा त परिवारको होइन, जस्तो शेख हसिना वाजेदको पनि ठ्याक्कै त्यही रह्यो, सेना यताउता सबै त के भन्दा सबै पारिवारिक गराउनु खोज्नुभयो, त्यसले विद्रोहको विस्फोटको रूप लियो। जस्तो विपक्षीहरूलाई त्यहाँ चाहिँ अब के भन्दाखेरि भ्रष्टाचारको डन्डादेखि लिएर सबै लगाएर चाहिँ विपक्षीहरूलाई चुनावै नलड्न सक्ने अवस्था सिर्जना गराउने, त्यो के भन्दा भारतको आडमा उहाँले पनि सबै कुरा गर्नुभयो, गर्दाखेरि विस्फोट भयो त्यहाँ पनि। यहाँ पनि के भयो भन्दाखेरि एमाले, काङ्ग्रेस र पूर्व माओवादीहरूले दलीय सिन्डिकेट तिनवटा चारवटा बसेका छन्। अब तपाईँको झन् उनीहरूले चाहिँ के भन्दा जे निर्णय गर्यो त्यही कुरा चाहिँ के भन्दा तपाईँको चाहिँ मान्य हुने किसिमले यस किसिमको सिन्डिकेट यहाँ ओली, देउवा, प्रचण्डहरूले चलाउनु खोजे, त्यसको परिणाम यहाँ पनि यो निस्क्यो है। त्यसले यो सँगसँगै तपाईँको अब यहाँ राजनीति तपाईँको अब राजनीतिबाट किनारा प्रचण्ड, देउवा र ओली मात्रै होइन, पुराना दलहरू मात्रै होइन, नयाँ आएको राष्ट्रिय स्वतन्त्र पार्टीका अध्यक्ष रवि लामिछानेजी पनि ढिलो चाँडो यो मानवाधिकार आयोगको प्रतिवेदनलाई हेर्ने भने उहाँ किनारा लाग्नुभन्दा उहाँसँग अरू विकल्प रहे जस्तो तपाईँको चाहिँ के भन्दा देखिँदैन। यो परिस्थिति उहाँहरूले नै ल्याउनु भयो होइन, यो परिस्थिति ल्याएको उहाँहरूले नै हो, यो अरूले ल्याएको परिस्थिति पनि होइन होइन। त्यसले अब रवि लामिछानेजीको फेरि खुल्ला भएको, उहाँ अब जेलबाट जुन रूपले उहाँ निस्कनु हुन्न थियो त्यति बेला होइन, म किन उहाँ त जस्तो राजनीतिक मान्छे हो नि त, अरू कैदी जस्तो त होइन, मान्छे ज्यान मारेर गएको कैदी, लुटेर गएको कैदी, चोरेर गएको कैदी त होइन नि त। उहाँ सहकारी प्रकरणमा पुरानो सरकारले सहकारी प्रकरणमा उहाँलाई मुद्दा लगायो र त्यो मुद्दामा उहाँ जेल जानुभएको थियो। त्यसले गर्दा म यस्तो माहौलमा निस्कनु हुँदैन, यो के भन्दा राज्यले फैसला गरेपछि मात्रै म के भन्दा चाहिँ निस्कनुपर्छ भनेर उहाँ निस्कनु हुँदैन थियो त्यहाँबाट। अब उहाँ त्यो सेन्टिमेन्टमा निस्कनु भयो। अथवा फेरि के भन्दाखेरि सामान्य व्यक्ति होइन, उहाँ त के भन्दा अब त्यति बेलाको संसदमा त उहाँको चौथो दलको रूपमा त छँदै थियो त, त्यो आन्दोलन हुँदाखेरिको क्रममा त उहाँ त चौथो दलको पार्टीको रूपमा पार्टी त उहाँको संसदमा प्रतिनिधित्व छँदै थियो। गर्दाखेरि यो अब आकर्षण भयो उहाँमा र यो उहाँको लागि अब उहाँले अरू कुरामा सफाइ पाउनु होला, अब जस्तो सहकारीमा सफाइ पाउनु होला, अन्य मुद्दाहरूमा उहाँले चाहिँ सफाइ चाहिँ के भन्दा जस्तो अब अदालतले दिँदै गएको छ उहाँले पाउनु हो। तर अब यो मुद्दा त उहाँसँग रहिरह्यो, राष्ट्रिय मानवाधिकार आयोगको यो मुद्दा त उहाँलाई जति बेला पनि आकर्षित हुन सक्ने भयो होइन। यो त के भन्दा घाँटीमा लागेको उहाँहरूलाई घन्टी रह्यो होइन। र यसले करिब करिब काङ्ग्रेस एमाले र तपाईँको चाहिँ माओवादी मात्रै विघटन होइन, रवि लामिछानेको संरचना पनि विघटन रह्यो होइन। जो पछिल्लो रविजी मार्फत इन्डियनहरू खेल्न खोजेका थिए, जस्तो अब हाम्रो अमरेश कुमार सिंहजीहरूको जुन छटपटाट थियो, अब त्यस खालका तपाईँको त्यहाँभित्र घुसपेट गरेका इन्डियन इन्टेलिजेन्ससँग जोडिएका मान्छेहरूको जो छटपटाट थियो त्यो त एसडी मुनिको अन्तर्वार्ताले पनि देखाउँछ होइन। र रविजीलाई सेन्ट्रलाइज गरेर जो पुराना दलहरू खेल्न खोजेका थिए, काङ्ग्रेस एमाले पूर्व माओवादी र इन्डियनहरू यहाँनिर खेल्न खोजेका थिए, सम्भवतः चाइनिजहरू पनि त्यहीँबाट खेल्न खोजेका हुँदा हुन्, किनभने चाइनिजहरू बाहिर देखिँदैनन्, भित्र रूपमा उनीहरू पनि यस्तै हुन्। यो चाहिँ तपाईँको चाइनिजलाई हामीले चाहिँ अलग रूपमा चाहिँ तपाईँको चाहिँ हेर्नु चाहिँ जरुरी छैन। बाहिर इन्डियन जस्तो नाङ्गो रूपमा नदेखिने होइन, तर भित्रभित्र उनीहरूको पनि तपाईँको चाहिँ के भन्दा यही हो, उनीहरू पनि खेल्न खोजेका हुँदा रविजी मार्फत यसको पनि अन्त्य भएको छ। मानवाधिकार आयोगको यो प्रतिवेदनले रवि मार्फत खेल्न खोज्ने इन्डियन र काङ्ग्रेस एमाले पूर्व माओवादीको खेललाई के भन्दा अन्त्य गरिदिएको छ। त्यसले अब नेपालको राजनीतिमा दिल्ली र बेजिङको पनि कहाँ आयो भन्दा अवस्था उनीहरू 46 सालभन्दा अगाडिको गल्तीबाटै उनीहरूले गरेको हस्तक्षेपकारी नीति, प्रत्यक्ष हस्तक्षेप गरेनन्, अप्रत्यक्ष रूपमा हस्तक्षेप गरेको, जस्तो इन्डियनको सिधा हस्तक्षेप होइन, तर जो उनीहरूले भारतीय सीमा पर आतङ्कवाद नेपालमा चलाए उनीहरूले त्यो मार्फत हस्तक्षेप गरेर चीनले त्यसलाई अनुमोदन गर्यो होइन। प्रत्यक्ष हस्तक्षेप गरेनन्, जो अप्रत्यक्ष उनीहरूले हस्तक्षेप गर्यो, इन्डियनहरूको अप्रत्यक्ष हस्तक्षेप भयो। त्यो अप्रत्यक्ष हस्तक्षेपकारी नीति जुन नीति 2046 साल पूर्वदेखि नै भारतले चलायो, उसले पनि करेक्सन त्यहीँबाट गर्नुपर्ने अवस्था सिर्जना भयो भने चिनियाहरूले पनि करेक्सन त्यहीँबाट गर्नुपर्ने अवस्था सिर्जना भयो। र यसले भारत र चीनलाई, चीन जो इन्डो वेस्ट मोडालिटी मार्फत खेल्न खोजेका थिए होइन, इन्डो वेस्ट मोडालिटी मार्फत खेल्न खोजेका थिए, त्यसको करिब करिब मानवाधिकार आयोगको प्रतिवेदनले के भन्दा अन्त्य गरिदिएको छ। र अब जो पछिल्लो आक्रामक रूपमा प्रस्तुत हुनुभएको थियो अदालतको सेटिङ भत्किएपछि सुशीलाजी, सबभन्दा विक्षिप्त मलाई चाहिँ सुशीलाजी नै भएको लाग्यो। किन भन्दाखेरि सपना मल्ल प्रधान प्रधान न्यायाधीशमा अनुमोदन नभइसकेपछि सम्भवतः उहाँलाई पनि यो अब घन्टी त लाग्यो बुढेसकालमा। हुन त हुनुभयो उहाँ नेपालको झन् के भन्दा पहिलो महिला प्रधान न्यायाधीश पनि हुनुभयो, पहिलो महिला प्रधानमन्त्री पनि हुनुभयो, इतिहासको रेकर्डमा त उहाँको रह्यो। तर अब यो घन्टी उहाँलाई लाग्यो होइन। अब ओलीजीले पनि बुझ्नुभयो होला, तपाईँहरू त किन भन्दा मदन भण्डारी मारेर आउनुभयो हो, अनि तपाईँको र माधव नेपालको पनि काहीँ न काहीँ अघोषित छ, घोषित रूपमा नहोला, अघोषित रूपमा शेरबहादुरजी, गिरिजाप्रसाद कोइराला र नोना कोइरालाहरू घोषितै हुन् होइन। मैले यो राजनीतिक रूपमा अब सुरक्षा निकायका रूपमा त को को घुसपेट छ त्यो बुझ्नुहोस्, अन्तर्राष्ट्रिय शक्तिको घुसपेटको विषयमा नै। अब गिरिजाप्रसाद कोइराला, नोना कोइराला वा शेरबहादुर देउवा घोषितै हुन् होइन। अघोषित रूपमा माधव नेपाल र केपी ओली पनि हो मदनको सन्दर्भमा। सायद तपाईँहरूको यो प्रयोग अब सकिएको हुनसक्छ होइन, र यो सकिएको तपाईँको चाहिँ के भन्दा प्रयोगको परिणाम हो। अब यहाँ आयोगले प्रस्ताव गरेको नयाँ कानुनमा मानवाधिकार उल्लङ्घनकर्तालाई बढीमा 6 महिना कैद वा 3 लाख रुपैयाँसम्म जरिवाना वा दुवै सजाय एकैपटक हुन सक्ने उसले व्यवस्था यो गर्न चाहिँ उसले चाहिँ सुझाव दिएको छ। अब यो सरकारले गर्छ जस्तो त मलाई लाग्दैन होइन। अब यसका अतिरिक्त कारबाहीको सिफारिसमा परेका व्यक्तिहरूले भविष्यमा राज्यको कुनै पनि महत्त्वपूर्ण जिम्मेवारी लिन नपाउने गरी प्रतिबन्ध लगाउन सिफारिस गरिएको छ। हेर्नुहोस् है, कारबाहीको सिफारिसमा परेका व्यक्तिहरूलाई यहाँ बुझिराख्नुहोस् है, भविष्यमा राज्यको कुनै पनि महत्त्वपूर्ण जिम्मेवारी लिन नपाउने गरी प्रतिबन्ध लगाउन सिफारिस गरिएको छ भनिसकेपछि कहाँ पुग्यो रबि लामिछानेजी, कहाँ पुग्नुभयो? यो मेरो भनाइ होइन, यो राष्ट्रिय मानवाधिकार आयोगको प्रतिवेदनको। राजनीतिक नियुक्ति लिन वा निर्वाचित हुने जुनसुकै पदमा कम्तीमा 5 वर्षसम्मका लागि उम्मेदवार हुन नमिल्ने व्यवस्था गर्न भनिएको छ। त्यस्तै कुनै पनि प्रशासनिक जिम्मेवारीमा कम्तीमा 3 वर्षसम्म बन्देल लगाउने र विदेश भ्रमणमा जान समेत कम्तीमा 3 वर्षसम्म प्रतिबन्ध लगाउने कडा कानुनी व्यवस्था गर्न आयोगले सरकारले निर्देशन दिएको छ। यदि अदालतमा मुद्दा परेमा जुनसुकै उच्च सार्वजनिक पदमा रहेको व्यक्ति भए पनि स्वतः निलम्बन हुने प्रावधान कानुनमै राख्न समेत सुझाएको छ। र तत्कालीन प्रधानमन्त्री ओली, गृहमन्त्री लेखक र सञ्चार मन्त्री गुरुङले गम्भीर रूपमा मानवाधिकार उल्लङ्घन गरेको भए तापनि उनीहरूलाई तत्काल सजाय दिनका लागि नेपालको हाल प्रचलित कानुन अपर्याप्त रहेको आयोगको निष्कर्ष र प्रचलित कुनै पनि कानुनमा मानवाधिकार उल्लङ्घनका यस्ता गम्भीर विषयमा सजाय गर्ने स्पष्ट व्यवस्था नरहेकाले आयोगले तत्काल नयाँ र कडा कानुन निर्माण गर्ने सरकारलाई सिफारिस गरेको छ। तपाईँले यो हेर्नुहोस्। भनिसकेपछि अब यहाँ ओली र लेखकको मात्रै होइन, यसमा सँगसँगै तपाईँको स्वयं राष्ट्रिय स्वतन्त्र पार्टीका अध्यक्ष रबि लामिछाने र पूर्व गृहमन्त्री सोधन गुरुङ, ओमप्रकाश अर्याल र कार्की आयोगका अध्यक्ष गौरीबहादुर कार्की समेत अब यो राष्ट्रिय मानवाधिकार आयोगको यो यसमा पर्नु भएको छ। जस्तो अब दुर्गा प्रसाई यसमा पर्नु भएको छ होइन। अब भनिसकेपछि अब यसमा के भन्दा अब अहिलेको प्रहरीको आइजिपीसम्मलाई पनि यसमा छोइएको छ। तर अहिलेको वर्तमान प्रधानमन्त्री बालेन्द्र शाह, सेनापति अशोक राज सिग्देल सहित यो कोही पनि यो आयोगको प्रतिवेदनमा चाहिँ तपाईँको जुन के भन्दा नपरेको हुनाले अब त बुझ्नुभयो होला राजनीति कता जाँदैछ भन्ने कुरा होइन। त्यसले यो कहिल्यै पनि मजाक चाहिँ तपाईँको चाहिँ के भन्दा ठान्नु हुँदैन। अब त यो बुझ्नुभयो नि तपाईँहरूले यो कता जाँदैछ, कुन दिशातर्फ जाँदैछ, यसले कस्तो परिणाम चाहिँ तपाईँको चाहिँ ल्याउँदैछ। त्यसले यो सामान्य होइन, यसलाई राजनीतिक रूपमा सामान्य रूपमा चाहिँ के भन्दा चाहिँ लिन चाहिँ सकिँदैन। त्यस्तै यो करिब करिब अब राष्ट्रिय स्वतन्त्र पार्टीको नेतृत्व तपाईँले के बुझ्नुहोस् भने यो बालेन्द्र शाहमा गयो र यो आयोगको यो प्रतिवेदनले रबि लामिछानेलाई रक्षात्मक रूपमा पुर्यायो र रबि लामिछाने मार्फत जो काङ्ग्रेस, एमाले, पूर्व माओवादी र इन्डियनहरू खेल्न खोजेका थिए र जो इन्डियन तपाईँको सेन्टरका मान्छेहरू रबि लामिछाने सेन्ट्रलाइज भएका थिए, अब उनीहरूलाई पनि यसले रक्षात्मक अवस्थामा पुर्यायो।
यसले त्यति मात्र गरेन, यो आयोगलाई तपाईँको सरसर्ती हेर्दाखेरि नेपाल प्रहरी, किनभने प्रहरीलाई त यिनीहरूले 46 पछि पुरै पार्टीकरणको पार्टीको झोले बनाएका छन् र यो प्रहरी पनि, नेपाल प्रहरी पनि यसमा रक्षात्मक अवस्थामा पर्यो, तर सशस्त्र प्रहरी यसमा के भन्दा पूर्ण रूपमा जोगिएको छ। यो पनि याद राख्नुहोस् है, सेना मात्र होइन, सशस्त्र प्रहरी पनि यसमा पूर्ण रूपमा जोगिएको छ। र यो आयोगको प्रतिवेदनपछि अब होइन, अब मुलुकको राजनीति त्यसैले कता जाँदैछ भन्ने कुरा त अब त यहाँका पत्रकार साथीहरू काङ्ग्रेस, एमाले, माओवादीले बुझ्नुभएको होला। यो राजालाई गाली गरे जस्तो त होइन। हेर्नुहोस्, यदि सही समयमा, किनभने यो अहिलेको जो गणतन्त्र हो, यो राजतन्त्र त गएको होइन नि। राजाले बेबी किङ या कल्चरल किङ स्वीकारेको भए त गणतन्त्र त आउँदैन थियो, होइन। यो राजतन्त्रको बहस भनेको एजेन्डाको बहसमा हो, यो राजा गएको होइन, होइन भनेर यो बहस त यहाँको मिडिया तपाईँको जुन उसले त कहिले पनि चलाएन, यहाँको फन्डिङ बुद्धिजीवीले त कहिले पनि चलाएन, होइन। काङ्ग्रेस, एमाले र माओवादीले पनि यो बहसतर्फ त उनीहरू कहिले पनि गएन। यो जानकारी नभएको त थिएन नि। यो ओलीले नबुझेको हो र प्रचण्डले नबुझेका थिए र शेरबहादुरले नबुझेका थिए, होइन। यो कमल थापा या राजेन्द्र लिङ्गदेनले नबुझेको हो, पशुपति शमशेर राणा, प्रकाश चन्द्र लोहनीहरूले नबुझेको हो। कहिले पनि एजेन्डाको बहस त यिनीहरूले गरेनन् नि। त्यसको परिणाम हो, होइन। आजको जो मौजुदा परिणाम आयो त्यसैको परिणाम आयो, होइन। त्यसले मान्नुहोस् नमान्नुहोस्, पावर सेयरिङमा सेना रह्यो, अनि सेना अब भूतपूर्व सांसदको बराबर चाहिँ यो संविधानले उल्लेख गरेको बराबर रहेन, होइन। तर अब सेनाको सङ्कट कहाँ हो भन्दाखेरि अब हिजो जस्तो पुराना पार्टीहरू थिए, पावर त्यहाँ टक्राएको थियो, होइन। हिजो राजा हुँदाखेरि राजाको ब्यालेन्समा टक्राएको थियो। अब तपाईँको सेनामा जाँदाखेरि के हुन्छ त, होइन। त्यसले सेनाको निमित्त उपयुक्त मार्ग भनेको 28 को संशोधित संविधान, यो 72लाई लगे पनि हुन्छ, या तपाईँको थाइल्यान्डको जस्तो त्यहाँ सेना पनि पावरमा हुन्छ, राजा पनि हुन्छन्, दल पनि हुन्छ, होइन। त्यो कोणबाट अब यो इन्टरनल पार्ट चाहिँ तपाईँको अबको सेफ ल्यान्डिङको पार्ट के भयो भन्दा सेनामा रह्यो। त्यसैले मैले जहिले पनि भने राजतन्त्रको मुद्दा सेनासँग जोडिएको हो। यो दलले गणतन्त्र ल्याएको पनि होइन, यो अब दलले राजा ल्याएर ल्याइने पनि होइन। तर दलले के भन्दा सही बहसमा जानु पर्थ्यो, यो हाम्रो बलबुत्ताले आएको होइन, यथार्थ कुरा यो हो भनेर जानु पर्थ्यो जनतामा। त्यसमा त गएन नि उनीहरू। गणतन्त्र म यति वर्ष जेल बसेर ल्याएँ, होइन, 19 दिनको आन्दोलन अनि 10 वर्षको महान जनयुद्धले मुलुकमा परिवर्तन ल्यायो, गणतन्त्र ल्यायो। यस्ता जार्गन खडा गरेको परिणाम यो करिब करिब आजको परिणाम हो। त्यसले विष रोपेर कहिल्यै पनि अमृत फल्दैन, होइन। अब सकिगयो, होइन, सकिगयो। अब रविजी धेरै खेल्ने चाहिँ कोसिस चाहिँ नगर्नु होला, होइन, नगर्नु होला। तपाईँ अब चुपचाप बस्ने। मलाई लाग्छ तपाईँ पार्टी अध्यक्ष पनि जित्नुहुन्छ कि जित्नुहुन्न अब, होइन। अब किन भन्दा रबि लामिछानेजीको महाधिवेशन हुँदाखेरि उहाँको पार्टी अध्यक्षमा पनि उहाँ जित्न सक्ने कन्डिसनमा हुनुहुन्छ कि हुनुहुँदैन, होइन। अब राष्ट्रिय मानवअधिकार आयोगले डामेको व्यक्तिलाई पार्टी अध्यक्ष अब स्वीकार्छन् कि स्वीकार्दैनन्, होइन। अब त उहाँ पार्टी अध्यक्ष बन्ने कुरामा पनि के भन्दा चाहिँ प्रश्न चिन्ह खडा भयो। अब पार्टी अध्यक्ष पनि त्यही किसिमले बनाइन्छ सम्भवतः। अब बालेन्द्र शाहको टिमले जे चाह्यो, बालेन्द्र शाह कसरी आउनुभयो, बालेन्द्र शाहलाई ल्याउने शक्ति केन्द्रले जो चाह्यो सम्भवतः त्यही आउने होला। अब राष्ट्रिय स्वतन्त्र पार्टीको पार्टी सभापतिमा पनि त्यसले रविजीको अब उहाँले हिजोका मुद्दाहरूबाट अब छुटकारा पाउनुभयो। अब राजनीतिक रूपमा उहाँको करिब करिब अब यो के भन्दा पूर्वजन्मका पनि हुन्छन्, अब उहाँलाई लेखेको थिएन होला, होइन। उपप्रधान र गृहमन्त्रीसम्म उहाँ हुनुभयो। अब त्यसरी पनि किन भन्दा चाहिँ नि अब भन्नुपर्ने हुन्छ, होइन। अब यो पिकअप पोइन्टमा आएर पनि उहाँलाई उहाँको सेन्ट्रल पोलिटिक्स नरहने नै देखियो, होइन। अब पुराना पार्टीहरूको तपाईँहरूसँग त ठाउँै छैन, किन भन्दा तपाईँहरूले त यो चुनावलाई मान्यता दिनुभएको छ, लड्नु भएको छ, आफूहरू चुनाव पराजित हुनुभएको छ, तपाईँहरूसँग त यसको कुनै विकल्प नै छैन। त्यसले गर्दा मानवाधिकार आयोगको प्रतिवेदनले करिब करिब काङ्ग्रेस, एमाले र माओवादी मात्रै होइन, राष्ट्रिय स्वतन्त्र पार्टीका अध्यक्ष रबि लामिछानेको टिमको पनि के भन्दा अन्त्येष्टि चाहिँ गरिदिएको छ। धन्यवाद।